एकपटक एउटा जङ्गलको बिचमा रहेको एउटा इनारमा पाँच छवटा भ्यागुतो फसेको रहेछ। माथि आउने प्रयास गर्दा गर्दै पनि माथि चढ्न, त्यो इनार माथि चढ्न अलिकति गाह्रो भइराखेको थियो। इनारको माथि दुई तिनवटा भ्यागुतो थियो। तिमीहरूले गर्न सक्छ, माथि चढ, प्रयास गर, म तान्नको लागि माथि छु, बिस्तारै बिस्तारै ट्राई गर भन्दै थियो। तल पाँच छवटा भ्यागुतो फसेको जुन भ्यागुतोहरू छ, त्यो भ्यागुतो बिस्तारै ट्राई गर्दै थियो। अलिकति माथि चढ्न खोज्छ, अलिकति घिस्रेर अलि चढ्न खोज्छ, बिचसम्म पुग्छ, फेरि झर्छ, फेरि ट्राई गर्छ, फेरि माथिसम्म जान्छ, फेरि अन्तिमसम्म पुग्दै गर्दा पनि फेरि तल झर्छ। ट्राई गर्दा गर्दा 1 घन्टा, 2 घन्टा, 3 घन्टा ट्राई गर्दा गर्दा त्यो भ्यागुतोहरू चढ्न अलिकति गाह्रो भइसकेको थियो। सबै निराश भइसकेका थियो। अब हामी यही इनारको यही चार यो जुन गोलो घेरा छ, त्यो घेराभित्र अब हामी यहीँ मर्छौँ, यहीँ हामी सडेर जान्छौँ भन्ने त्यो एक प्रकारको चिन्ता चाहिँ मनमा लागिराखेको छ सबै भ्यागुतोहरूसँग। माथि बस्ने भ्यागुतोले ट्राई गर न, अब एकपटक ट्राई गर, म छु, हामी छौँ, ट्राई गर, हामीले गर्न सक्ने काम चाहिँ हामी मिलेर गर्नुपर्छ भनेर माथिको मान्छेले इम्पावर चाहिँ गर्दै थियो। तलको भ्यागुतो प्रयास गर्दै थियो। प्रयास गर्दा गर्दा निराश भइसकेका भ्यागुतोहरूमध्ये पनि एउटा भ्यागुतो चाहिँ बिस्तारै चढ्दै थिए, चढ्दै थिए, बिस्तारै प्रयास गर्दैछ। तलको भ्यागुतोले ल हामीले त गर्न सकेनौँ, तिमी पनि किन ट्राई गर्ने, भयो छोडिदेऊ, आऊ तल आऊ भन्छ। ऊ फेरि अलिकति ट्राई गर्छ, माथि जान्छ, भयो छोडिदेऊ के छोडिदेऊ, तिमीले गर्न सक्दैन भन्छ। अझै ऊ चाहिँ ट्राई गर्छ, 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 गर्छ। अन्तमा केही समय प्रयास गर्दा गर्दा एकदमै हार्डवर्क, एकदमै गाह्रो भए तापनि उसले माथि चढेर देखाउँछ। र यसो हेर्छ, हामी सबैले प्रयास गरेको हो, तर हामीले चाहिँ केही गर्न सकेनौँ, हामी चढ्न सकेनौँ। तर त्यो भ्यागुतो चाहिँ कसरी त्यहाँ माथिसम्म चढ्यो भनेर सबैलाई यसो अनुसन्धान गर्दै गर्दा त्यो जुन माथि चढ्ने भ्यागुतो छ, त्यो भ्यागुतोले चाहिँ कान नसुन्ने खाले भ्यागुतो रहेछ, अलिकति बहिरो खाले भ्यागुतो रहेछ। त्यो बहिरो खाले भ्यागुतोले गर्दा एउटा लेसन चाहिँ के बुझ्न सक्छौँ भन्दा, तपाईँ सफलताको यात्रामा जाँदै गर्दा तपाईँ जति स्ट्रगल गर्दै गर्दा पनि गाह्रो भएको अवस्था आउन सक्छ, समस्या परेको अवस्था आउन सक्छ। त्यो गाह्रो भएको, समस्या परेको अवस्थामा पनि तपाईँले प्रयास चाहिँ गर्न छोड्नुहुन्न। र तपाईँ सँगसँगै हिँड्ने जो साथीहरू हुनुहुन्छ, त्यो सँगसँगै हिँड्ने साथीले तपाईँलाई कहिलेकाहीँ चाहिँ निराश पार्न सक्नुहुन्छ, अथवा तपाईँले अगाडि जाँदै गर्दा पनि भयो छोडिदेऊ भन्न सक्नुहुन्छ, तिमीले पनि ट्राई नगर भन्न सक्नुहुन्छ। त्यो ट्राई नगर, त्यो छोडिदेऊ, हामीले गर्न सकेनौँ, तिमीले कसरी गर्न सक्छ भन्ने व्यक्तिहरूलाई, त्यो सबै वरपर भएका व्यक्तिहरूको लागि तपाईँ सफल हुने हो भने तपाईँले बेला मौकामा बहिरो पनि हुन आवश्यक रहेछ, तपाईँ कान नसुन्ने व्यक्ति हुन आवश्यक पनि रहेछ। भनेपछि सफलताको यात्रामा तपाईँ हामी अगाडि बढ्दैछौँ भने एकपटक तपाईँ हामी सबै आवश्यकता अनुसार बहिरो पनि बन्न सिकौँ।